नमस्कार। जनता सञ्चार माध्यमहरूको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए र यी चिन्तनहरूमा अध्यात्मवादी दर्शन र प्राचीन कालको भौतिकवादी दर्शनहरू पनि रहेका छन् र यी अध्यात्मवादी दर्शनका विषयमा अन्य सञ्चार माध्यमहरूले पनि प्रस्तुत गर्दै आएका छन्। तर यस जनता सञ्चार माध्यमले तिनै प्राचीन कालका भौतिकवादी दर्शनहरूको सगौरव प्रस्तुत गर्दै आएको छ। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दर्शन जैन दर्शनको भौतिकवादका बारेमा चर्चा गरिरहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले सर्वप्रथम जैन दर्शनको सामान्य परिचय र त्यो जैन दर्शन भन्ने नाम कसरी रह्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। जैन धर्म र दर्शन यसको उपनिषद कालभन्दा पछिको कालमा विकसित भएको अत्यन्त तार्किक चिन्तन प्रणालीमा आधारित रहेको दर्शन हो। वैदिक धर्म दर्शनको पक्षपोषण गर्ने स्मृति ग्रन्थहरूले यसलाई ज्यादै निरङ्कुश प्रकारको आचार विधिमा आबद्ध पारिदिए। यस चातुर्वर्ण समाजलाई स्मृतिशास्त्रहरूले जुन प्रकारले प्रतिष्ठापित गर्न पुगे त्यसको तुलनामा समाज व्यवस्थाको दृष्टिले जैन धर्म दर्शन त्यति कट्टर नरहेको देखिन्छ। यसले चातुर्वर्ण कुरा पनि मान्दैन। यसमा मानिसहरू आफ्नो कर्म र ज्ञानद्वारा माथि र तल हुन सक्छन्, तर जन्मिएको कुल र वंशका आधारमा कुनै पनि मानिस उच्च जातिको, उच्च खालको र नीच खालमा वर्गीकरण गरेको कुरा जैन दर्शन र साहित्यमा कहीँ पनि उल्लेख गरेको पाइँदैन। जैन दर्शनको मुख्य आधार भनेको स्यादवाद नामक तार्किक चिन्तन प्रणाली हो, जसको मान्यता अनुसार कुनै विषयवस्तुलाई यस्तै हो भनेर ठोकुवा गर्नु हुँदैन। हरेक कुराको विकल्प अवश्य हुन्छ। अहिले तपाईँ जे देखिरहनु भएको छ त्यसको स्वरूप त्यस्तै नहुन पनि सक्छ। जे भनिरहेको कुरा हो त्यसैमा अड्डिलिरहन पनि उचित होइन भन्दै वैदिक मान्यता एवं सिद्धान्तलाई जैन धर्म दर्शनले विनम्रतापूर्वक अस्वीकार गरेको देखिन्छ। मुख्यतया जैन धर्म दर्शनको उत्पत्तिका आधार र त्यस्तो समाज व्यवस्था र त्यस प्रकारको भौतिक परिस्थिति थियो जसमा निरङ्कुश दास मालिकहरू जसले युद्ध र हिंसालाई उचित ठहर्याउँदै थिए, समाजमा जातीय विभेद थियो, त्यसमा शूद्रादि जातका मानिसहरूलाई कुनै प्रकारको बौद्धिक चिन्तनको अधिकार थिएन। वैयक्तिक सम्पत्तिको रक्षाका लागि अनेकौं प्रकारका कठोर विधि निषेधहरूको निर्माण भएको थियो। उत्पादनका क्षेत्रमा ठुलो मात्रामा दास मालिकहरूले आफ्नो अधिकार जमाएका थिए। एकातिर समाजलाई नियन्त्रण गर्ने नाममा अत्यन्त कठोर किसिमका नियम र बन्धनहरू बनाइएका थिए। अर्कोतर्फ त्यसैलाई वैचारिक एवं आचारगत हिसाबले नै छुट्टै खालको चिनारीमा आधारित रहेको जैन धर्मदर्शनको उदय भइरहेको पनि थियो। यसरी जैन धर्मदर्शनको उत्पत्तिका आधारमा दामोदरन धर्मानन्द कौसम्बीले यसरी भन्नुभएको छ, ती अनवरत रूपमा सञ्चालित भइरहने गणयुद्धहरू जुन आदिम साम्यवादी गण समुदायका मुख्य विशेषताहरू थिए, यसबाट मुख्य उत्पादक शक्ति किसान वर्ग र व्यापारी वर्गलाई ठुलो हानि भइरहेको थियो। व्यापारी वर्गले गण समुदायका आरम्भिक राज्यहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्ने आवश्यकता रहेको थियो। व्यापारी वर्गको यात्रालाई ठाउँ ठाउँमा गणका लुटेराहरूले उनीहरूबाट सुरक्षा दिनु र निर्बाध रूपमा व्यापारिक मार्गहरूलाई सञ्चालन गर्नु पनि ठुलो आवश्यकता रहेको थियो। यसका लागि एउटा सार्वभौम राजतन्त्रको अथवा शासनतन्त्रको आवश्यकता थियो। यसैको समर्थन जैन दर्शनका चिन्तनहरूको उत्पत्तिको आधार बन्न पुग्यो। तत्कालीन समाज व्यवस्थामा वेदलाई मुख्य आधार बनाउने र वेदमा भनिएका जे जस्ता कुराहरू छन् ती सबैलाई अकाट्य रूपमा स्वीकार गर्ने तथा वेदशास्त्रमाथि तर्क गर्नेहरूलाई कठोर दण्ड व्यवस्थाद्वारा नियन्त्रण गरिन्थ्यो। यदि यस्ता प्रकारको नियन्त्रणबाट बाहिर गएमा तिनलाई सामाजिक बहिष्करण र तिरस्कारहरू गर्ने चलन पनि थियो। वेद विद्याको पक्षपोषण नगरेर अन्य विषयहरू स्वतन्त्र ढङ्गबाट चिन्तन गर्ने एवं त्यस्ता विचारहरूको पक्षपोषण गर्नेहरूप्रति वैदिक धर्मदर्शनका पक्षधरहरूले ठुलो मात्रामा नियन्त्रण गर्ने काम गरे। त्यसका विरुद्ध जैन धर्मदर्शनले आफ्नो अमोघ तर्क प्रणाली एवं दार्शनिक सिद्धान्तहरूका आधारमा भौतिकवादी दृष्टिकोण लिएर देखा पर्यो। दास व्यवस्थाका पक्षपोषकहरू र विचारकहरूले यस संसारको उत्पत्ति, स्थिति र विनाशका सम्बन्धमा जे जस्ता सिद्धान्त र विचारहरू खडा गरेका थिए ती सबै विचारका विकल्पमा नयाँ नयाँ खालका यथार्थवादी विचारहरू लिएर जैन दर्शन र बौद्ध दर्शनको उत्पत्ति भएको हो। यी दुवै दर्शनको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक आधार लगभग एउटै रहेको देखिन्छ। जैन र बौद्ध दर्शन स्वयंमा वैदिक धर्म दर्शन र वर्ण व्यवस्थाका विरुद्ध लक्षित रहेको थियो, जसलाई स्मृतिशास्त्र वर्णाश्रम धर्मका पक्ष पोषकहरूले निकै महिमामण्डित गरेका थिए। ती सबैको विकल्पमा आफ्ना मौलिक सिद्धान्त र मान्यताहरू तर्कपूर्ण बनाएर अगाडि सार्न सक्ने धर्म दर्शनको रूपमा यसको उत्पत्ति भएको देखिन्छ। जैन र बौद्ध दर्शनले अगाडि सारेका युद्ध एवं हिंसा विरोधी विचारहरू पनि वाल्मीकि रामायण र महाभारतका रचनाकारहरूले खण्डन गरेका छन्, किनभने वाल्मीकि रामायण र महाभारत जैन र बौद्ध दर्शन पछिका रचनाहरू हुन्, पछिको अवस्थामा रचिएका हुन् भन्ने कुरा महाभारतको निम्न भनाइबाट पनि सुस्पष्ट हुन्छ। त्यसमा भनिएको छ, वैदिक धर्मदर्शन र सिद्धान्तका विपक्षमा रहने जति सबै नास्तिकहरू हुन् भनेर बुझ्नु पर्दछ। समाजका हरेक वर्गले वेदले भनेका अनुसार काम गर्नु पर्दछ। यस्तो विश्वास र आचरणका साथ हिँड्ने समाजका प्रत्येक सदस्यले स्वर्गको सुख र वैभवको अधिकारी बन्न पाउँछ। यो महाभारतको भनाइ हो। हुन त वैदिक धर्मदर्शनका विरुद्ध प्राकृतिक भौतिकवादी चार्वाक दर्शन र पूर्ण रूपमा खडा भइसकेको अवस्था थियो, तर त्यसको उग्र विरोधीको सामना गर्ने सन्दर्भमा यस दर्शनका पक्षधरहरूलाई हेतुवादीहरू, हैतिकीहरू, नास्तिकहरू भनेर पहिले नै खारिज गरेका थिए। त्यसभन्दा पछिल्लो कालमा पनि वर्ण तथा वर्णाश्रम व्यवस्थाका कट्टर आलोचकहरूले त्यसको सर्वथा खण्डन गरेर आफ्ना मौलिक विचार सिद्धान्तहरू अगाडि सारेका हुनाले आफ्नो वर्चस्व गुम्ने डरका कारण स्मृतिकारहरूले जैन धर्म दर्शन र बौद्ध दर्शनका विचारहरूमाथि स्थानीय लोकभाषामा लेखिएको भन्दै तिनको घोर निन्दा एवं बहिष्कारको अडान लिएको देखिन्छ। जस्तो कपिल स्मृतिमा यसरी भनिएको छ, वेदको महिमा र सर्वोच्चतामाथि शङ्का गर्नेहरू, त्यसलाई छायामा पार्न खोज्नेहरू जतिसुकै कुतर्कका जालहरू बुने पनि ती अर्थात् त्यस्ता कुतर्कीहरूलाई सर्वसाधारणले बुझ्ने पाली भाषा एवं प्राकृतिक भाषाहरूमा लेखे पनि यहाँनिर जैन र बौद्ध दर्शनहरू पाली एवं प्राकृतिक भाषामा लेखिएका कुरातर्फ सङ्केत गरिएको कुरा देखिन्छ र त्यस प्रकारका भाषा ग्रन्थहरूबाट आफ्ना विचारको जनसाधारणमा जतिसुकै प्रचार प्रसार गराए तापनि वैदिक साहित्यद्वारा अनुवादित वैष्णव दर्शन एवं धर्म आचरणलाई जतिसुकै खण्डन गरिएको भए पनि यस विषयमा अन्य जतिसुकै ग्रन्थहरूको रचना भए पनि एक न एक दिन वेद शास्त्रहरूको शक्ति एकदम बढेर आउनेछ र त्यस प्रकारको जनभाषामा लेखिएका सबै खालका विचारहरू स्वत परास्त भएर जानेछन्। तथागत अर्थात् बुद्ध एवं जैन मतहरूको पनि एक दिन अवश्य नै पराजय हुनेछ। यो कपिल स्मृतिको भनाइ हो। उनीहरू एक दिन आफै शान्त भएर बस्नेछन् भनेर त्यस कपिल स्मृतिमा यसरी जैन र बौद्ध दर्शनको खण्डन गरिएको, तिनलाई निन्दा गरिएको प्रसङ्ग देख्न पाइन्छ। अब आगामी व्याख्यानमा यसैको अझै आधारका विषयमा अरू चर्चा गर्दै गइनेछ र अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा एउटा पुस्ता व्यतीत भए पनि त्यसैबाट अर्को पुस्ताको विस्तार हुँदै जान्छ, ज्ञान विज्ञानको पनि विस्तार हुँदै जान्छ, व्यक्ति व्यक्तिको मृत्यु भने सुनिश्चित नै हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। सजातो येन जातेन याति वंश समुन्नतिम परिवर्तनी संसारे मृतको वा न चाहेते। हितोपदेशको 140औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कुल या वंशमा जन्मिएको सन्तान पछि त्यस कुल या वंशको विस्तार नै हुँदै हुँदै अगाडि बढ्छ, ज्ञान विज्ञान पनि सर्दै सर्दै जान्छ। तर परिवर्तनशील यस संसारको नियम नै यस्तो छ कि सबै वस्तुहरू एक न एक दिन समाप्त भएर जान्छन्। हरेक मानिसको पनि एक न एक दिन मृत्यु भएरै छाड्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तित्वहरूलाई आफ्नो गुणको बखान गर्नु, अर्काको निन्दा गर्ने काम गर्नु भनेको अत्यन्त कठिन कार्य हो भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। सगुणानिव परदोषान वक्तुम न सतोपि सत्पुरुषा सगुणानिव परदोषान असतोपि खलास्तु कथयन्ति। सुभाषितावलीको 410औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन पुरुषहरूका लागि आफ्ना गुणहरूको बखान गर्नु र भएका अर्काका दोषहरूको उच्चारण गर्नु अत्यन्त कठिन काम हुन जान्छ। ठिक त्यस्तै गरी दुष्ट पुरुषहरूका लागि, असज्जन असाधु पुरुषहरूका लागि आफ्नो गुणको बढी बढी बयान गर्नु, अर्काका नभएका दोषहरूलाई पनि बढाइ चढाइ गरेर प्रस्तुत गर्नु यो नितान्त सहज लाग्दछ। असल व्यक्तित्व र खराब व्यक्तित्वका बीचमा यिनै कुराहरूको अन्तर देखिन्छ भन्ने कुरा यस नीतिपद्यले बताएको छ र व्यक्तित्वका सहज वृत्तिहरू नै यी कुराहरू हुन्। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता सत्पुरुषहरू सदा सर्वदाका लागि सम्मानित र वन्दनीय हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। वदनम प्रसाद सदनम सदयम हृदयम सुधामुचो वाच करणम परोपकार करणम एषाम केषाम नते बन्द्या। सुभाषित रत्न भण्डागारको 103औं पद्य हो यो। यसको तात्पर्य हो, जुन व्यक्तित्वसँगको प्रथम भेट नै अत्यन्त आकर्षक र आभामय बन्दछ, त्यस्तै गरी जसको हृदय नै दया र करुणा भावले ओतप्रोत रहेको हुन्छ, जसको बोली वचन नै अत्यन्त मधुर खालको हुन्छ, जसको सम्पूर्ण व्यावहारिक क्रियाकलापहरू पनि अर्कैको उपकारको लागि समर्पित रहेको हुन्छ, त्यस्ता व्यक्तित्वहरू जो कसैका लागि पनि समादरणीय र वन्दनीय हुन जान्छन् है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणी व्यक्तित्वहरूभन्दा निर्गुणीहरूले बढी सुख पाएको देखिन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। गुणवन्त क्लिश्यन्ते प्रायेण भवन्ति निर्गुणा सुखिन बन्धनम मायान्ति सुका यथेष्ट सञ्चारिणो काका। सारङ्गधर पद्धतिको 303औं पद्य हो यो। यसको तात्पर्य हो गुणीजन एवं साधु सज्जन पुरुषहरूले जीवन व्यवहारमा अनेकौं दुःख पाएको देखिन्छ भने बैगुनीहरू छट्टुहरू एकदमै सुखी र प्रसन्न भएका देखिन्छन्। किनभने सुगा र मैनाहरू मानिसको जस्तै बोली भएका हुनाले पिँजडामा थुनिएका हुन्छन् भने कागहरू मनपरी ढङ्गले जताततै विचरण गर्न सक्दछन् भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस लोक जीवनमा देखा पर्ने उत्थान र पतनलाई देखेपछि बुद्धिमान मानिसहरूले यो त स्वाभाविक गति हो भनेर त्यसमा पिर लिँदैनन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। छिन्नोपि रोहति तरुश्चन्द्र क्षीणोपि वर्धते लोके इति विमृश्यन्त सन्तप्यते न लोकेस्मिन्। भर्तृहरि सुभाषित सङ्ग्रहको 246औं पद्य हो यो। यसको तात्पर्य हो जङ्गलका रुखहरू एकपटक काटिएकै हुन्छन् भने पनि फेरि कालान्तरमा तिनीहरू पलाएर आउँछन्। ठिक त्यस्तै गरी आकाशको चन्द्रमा पनि एकपटक क्षीण देखिन्छ, फेरि अर्को पटक पूर्ण चन्द्र हुन जान्छ। यसरी घटबढ भइरहने स्थितिलाई विचार गरेर बुद्धिमान मानिसहरूले पनि जीवनमा आइपर्ने सुख दुःखलाई यस्तै किसिमले सहज रूपमा ग्रहण गर्न सक्नुपर्दछ है भन्ने कुरा यस नीतिबद्धले बतायो। दर्शक एवं श्रोता महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी कुमार खतिवडा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।